टेक्निकल महेन्द्र च्यानलमा तपाईहरुलाई स्वागत छ साथीहरु। तपाईहरुको लागि आज पनि म निकै नै महत्त्वपूर्ण कुरा लिएर आइसकेको छु। यदि तपाई नयाँ युट्युबर हुनुहुन्छ र हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै गर्नुहोला। नयाँ र ताजा लेटेस्ट अपडेटसहित हामी तपाईहरुलाई एन्ड्रोइड फोन, तपाईको स्मार्टफोन, स्मार्ट एप र युट्युब, ल्यापटप र कम्प्युटर सम्बन्धी टिप्स एन्ड ट्रिक्स दिन्छौँ। आज पनि म तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण टिप्स लिएर आइसकेको छु। यो टिप्स तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण छ। तपाईहरु सामाजिक सञ्जाल अर्थात् सोसल नेटवर्कहरू, सोसल मिडियाहरू तपाईले पक्कै पनि युज गर्नुहुन्छ, चाहे त्यो फेसबुक होस्, ट्विटर होस्, युट्युब होस्, वाट्सएप होस्, इमो होस् अथवा अन्य ब्राउजर किन नहुन्, तीहरू तपाईले पक्कै पनि युज गर्नुहुन्छ। किनकि अहिले विश्व नै प्रविधि मैत्री छ र प्रविधिमा नघुलेको मान्छे सायद नै यो संसारमा कम नै होला, बिरलै नै होला। तपाईहरूले युट्युब चलाउनुहुन्छ अथवा फेसबुक अथवा ट्विटर अथवा वाट्सएप, इमो, भाइबर, एनिवे जेसुकै चलाउनुहुन्छ, त्यो सामाजिक सञ्जालहरू तपाईले चलाउनुहुन्छ भने आज म तपाईहरूको लागि निकै नै महत्त्वपूर्ण टिप्स एन्ड ट्रिक लिएर आइरहेको छु। यो भिडियो तपाईहरूको लागि निकै नै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भन्दाखेरि हामी सामाजिक सञ्जाल प्रयोगकर्ताहरू एकदमै बेकुफ गरिरहेका छौँ, बेखुबी छौँ। हामी सामान्य कुरालाई पनि हेलचाक्राइ गरिरहेका छौँ, जसले गर्दाखेरि हाम्रो डेटाहरू, हाम्रो पोलिसी, हाम्रो डेटाहरू लिक भइरहेका छन्, ह्याकरहरूले चोरिरहेका छन्, हाम्रो एकाउन्टहरू ह्याक भइरहेका छन्। त्यसकारणले आज म यही पेरिफेरी विषयमा रहेर तपाईहरूलाई सेक्युरिटीको विषयमा केही पाँचवटा तपाईहरूलाई टिप्स एन्ड ट्रिक दिन्छु। म तपाईहरूलाई सावधान बनाउन चाहन्छु, किनकि मैले जानेको कुराहरू तपाईलाई सिकाउँदाखेरि तपाईहरू पनि सचेत हुनुभयो भने हामीसँग ह्याकरहरू आउन सक्दैनन् र हाम्रो सेक्युरिटी टाइट भयो भने हाम्रो पोलिसीहरू, हाम्रो चाहिँ डेटाहरू लिक हुन सक्दैन र भोलि निकट भविष्यमा हुने ठुला अपराधका घटनाहरू, चाहे त्यो ब्ल्याकमेलिङ किन नहोस्, चाहे त्यो हत्या हिंसा किन नहोस्, अन्य कुराहरूमा हामी चाहिँ जोगिन सक्छौँ। त्यसकारणले आजको यो भिडियो महत्त्वपूर्ण छ साथीहरू। यदि तपाईँ नयाँ हुनुहुन्छ, हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने फेरि पनि भने एकचोटि सब्सक्राइब बटनमा क्लिक गरिदिनुहोस् र नजिकै रहेको बेल आइकनमा पनि क्लिक गर्न नभुल्नुहोला। आज म तपाईँहरूलाई फेसबुक होस् अथवा तपाईँको ट्विटर, वाट्सएप, भाइबर जेसुकै होस्, सोसल नेटवर्क तपाईँको छ भने तपाईँको आजको म सेक्युरिटीको कुरा गर्छु। एक नम्बरमा तपाईँले सेक्युरिटीको कुरा गर्दा पासवर्डको कुरा आउँछ। प्रायःजसो मानिसहरूले पासवर्ड राख्दाखेरि एकदमै गल्ती गर्छन्। तपाईँले पनि त्यो पासवर्ड राख्दा तपाईँले गल्ती गर्नुभएको छ र मैले पनि त्यो पासवर्ड राख्दाखेरि गल्ती गरेको छु। हामीले कहाँनिर गल्ती गर्छौँ भन्दाखेरि हामीले एक नम्बर पहिलो कुरा गरौँ, हामीले पासवर्ड राख्दाखेरि एकदमै सजिलो राख्छौँ। सजिलो के सजिलो राख्छौँ भन्दाखेरि 1 2 3 4 5 अथवा आफ्नो नाम अथवा आफ्नो निकनेम अथवा आफ्नो चाहिँ टोलको नाम, आफ्नो विद्यालयको नाम, आफ्नो बर्थडे, जस्तै आफ्नो नाम प्लस बर्थडे मिक्स गरेर यसरी नाम राख्छौँ। यी भनेका सजिलै ह्याकरहरूले ह्याक गर्न सक्ने पासवर्डहरू हुन्। त्यो सजिलै अन्दाज गर्न सकिन्छ। तपाईँको जिमेल आइडी, तपाईँको जिमेलमा जे छ त्यही पासवर्ड राखिदिने, तपाईँको फोन नम्बर, सेलफोन नम्बर जे छ त्यो फोन नम्बरलाई पासवर्ड राखिदिने। यस्ता बेखुबीहरू तपाईँहरूले गरिरहनु भएको छ भने आजैबाट कृपया छिटोभन्दा छिटो त्यो पासवर्डलाई चेन्ज गर्नुहोस्, किनकि ह्याकरहरू सजिलै तपाईँको पासवर्ड ह्याक गर्न सक्छन्। तपाईँले आफ्नो पासवर्डमा कहिले पनि जन्ममिति नराख्नुहोस्, आफ्नो नाम ठेगाना पनि नराख्नुहोस्, आफ्नो त्यहाँ कहिल्यै पनि तपाईँको स्कुलको नाम, बर्थडे नेम, आफ्नो place, father name, mother name यस्ता पनि नराख्नुहोस्। यी नेम भनेका एकदमै सजिलैसँग ह्याक गर्न सकिने औडहरू हुन्। यिनीहरू सजिलैसँग ह्याकरहरूले चाहिँ ह्याक गर्न सक्छन्। त्यसकारणले तपाईँहरूलाई म सचेत गराउन चाहन्छु। पहिलो कुरा, तपाईँले पासवर्ड राख्दाखेरि कहिल्यै पनि नाम, आफ्नो मोबाइल नम्बर अथवा सेलफोन नम्बर, आफ्नो जन्ममिति, आफ्ना चाहिँ ठेगाना, आफ्ना चाहिँ बालबच्चाको नाम अथवा बाबा मम्मीको नाम पनि नराख्नुहोला, पहिलो कुरा एक नम्बरमा। दोस्रो नम्बरमा साथीहरू तपाईँलाई म टिप्स दिन चाहन्छु, पासवर्ड राख्दाखेरि सकभर पासवर्ड लामो राख्नुहोस्, लङ पासवर्ड राख्नुहोस्। कहिले पनि नाम भनेको राम, श्याम, हरि, गीता, सीता हुन्छ एभ्री। जस्तै धेरै जसो मान्छेले के लेख्छन् भन्दाखेरि, जस्तै सपोज गरौँ राम भन्नेको एउटा फेसबुक एकाउन्ट छ, उसले पासवर्ड राख्यो भने के राख्छ, राम @123 राख्छ। यो भनेको सजिलै ह्याक गर्ने कुरा हो, मान्छेले सजिलै। अनि अथवा त्यो राम भन्ने मान्छेले के गर्छ, आफ्नो पासपोर्टमा आफ्नो मोबाइल नम्बर कति छ उसको, 98051 छ कि 98476576 अथवा 98631 के छ, उसको सजिलैसँग ह्याक गर्न सकिने पासपोर्ट राख्छ अथवा सेलफोन राख्छ। यस्ता हुन् भने त्यो ह्याक गर्न सकिन्छ। त्यसकारणले पासपोर्ट नराख्नुहोस् र सकभर लामो राख्नुहोस्। लामो कसरी राख्ने त, त्यो त सम्झिन पनि सक्ने पऱ्यो, आफ्नो स्मरण शक्ति पनि त हुनु पऱ्यो नि त। लामो राख्दाखेरि सम्झिन सकिन्न, जसले गर्दा तपाईँहरू सिम्पली राख्नुहुन्छ। सकभर टाइट वाला राख्नुहोस् र त्यहाँ सकभर हामीले चाहिँ सिम्बोलिक कोडहरू पनि युज गर्नुपर्छ, जस्तै ह्याज, एट the rate अथवा तपाईँको चाहिँ एक्सक्लामेसन, यस्ता जुनहरू वाट, यस्ता यस्ता जुन छन् नि, यिनीहरू चाहिँ विशेष सिम्बोलहरू, यसलाई सिम्बोलिक वर्डहरू, यिनीहरूलाई तपाईँले पासवर्डमा युज गर्नुहोस्। जस्तै तपाईँले चाहिँ आफ्नो नामै राख्नुभयो, सपोज मानौँ भने तपाईँले जस्तै आफ्नो तपाईँको नाम श्याम हो, SHYAM Shyam, अनि त्यसपछि ह्याज राख्नुहोस्। ह्याज राखेपछि अब तपाईँले केही राख्नुहोस् अथवा स्पेस राख्नुहोस् अथवा यसरी तपाईँले बढाउन सक्नुहुन्छ। सकभर म भन्छु तपाईँहरूलाई साथीहरू, सकभर आफ्नो पासवर्डमा नाम चाहिँ नराख्नुहोस्। यदि राख्नुभयो भने पनि तपाईँले चाहिँ एक्स्ट्रा सिम्बोलिक वर्डहरू, जुन सिम्बोलिक चाहिँ साइनहरू छन् तिनीहरू प्रयोग गर्नुहोस्। दोस्रो कुरा। अब तेस्रो कुरामा साथीहरू म तपाईँलाई के अनुरोध गर्न चाहन्छु भन्दाखेरि सकभर एउटै पासवर्ड सधैँ लगातार युज नगर्नुहोस्। यस्तो गर्दा पनि ह्याकरहरूले सजिलै ह्याक गर्न सक्छन्। त्यस कारणले कम्तीमा तपाईँको पासवर्ड 6 महिना अथवा वर्ष दिन अथवा 3 महिनामा तपाईँले पासवर्ड परिवर्तन गरिरहनुहोस्। यसरी गर्दाखेरि ह्याकरहरूले सजिलै ह्याक गर्न सक्दैन, किनकि तपाईँले एउटै पासवर्डमा तपाईँले वर्षौँ दिन, कुनै कुनै साथीहरूको त यस्तो पनि हुन्छ कि एउटा फेसबुक चाहिँ तपाईँको मोबाइलमा फेसबुक चलाएका छन् भने तिनीहरूको चाहिँ कम्प्युटरमा अथवा डेस्कटपमा, काहीँ डेस्कटपमा कम्प्युटरमा ऊ फेसबुक खोल्न पर्यो भने उनीहरूलाई पासवर्डै थाहा हुँदैन, त्यसरी सेभ गरेर चलाइराखेका हुन्छन्। त्यस्तो हुँदा ह्याकरहरूले सजिलैसँग तपाईँको पोलिसी डेटाहरू ह्याक गर्न सक्छन् र त्यो तानेर तपाईँको डेटाहरू उनीहरूले मिसयुज गर्न सक्छन्, सजिलै तपाईँको एकाउन्ट ह्याक हुन सक्छ। त्यस कारणले कहिल्यै पनि युज गर्दाखेरि तपाईँको फेसबुक अथवा तपाईँको ट्विटर, वाट्सएप जेसुकै होस्, एभ्रिथिङ सोसल मिडियाहरू तपाईँले चलाउँदाखेरि कमसेकम तपाईँको आफ्नो ब्राउजर, तपाईँको मोबाइल भर्जनको ब्राउजर होस् अथवा ल्यापटप कम्प्युटरको ब्राउजर होस्, त्यसमा सेफ मोडमा नचलाउनुहोस् अथवा पासवर्ड सेभ नगर्नुहोस्। एकचोटि पासवर्ड गरेपछि सधैँभरलाई सेभ हुन्छ, पासवर्ड सम्झिन नै परेन, तपाईँलाई चिन्ता पनि हुँदैन। तर त्यो त तपाईँको लागि फाइदा हो, तर ह्याकरको लागि झन् धेरै फाइदा हो। त्यस कारणले तपाईँको एकाउन्ट जोखिम हुनसक्छ। त्यस कारणले त्यो पासवर्डलाई सेभ गरेर पनि नचलाउनुहोस्। र अर्को कुरा तपाईँहरूलाई साथीहरू म तपाईँलाई जानकारी गराउन चाहन्छु, यो सामाजिक सञ्जालहरूमा यति विकृतिहरू छन्, यति विसङ्गतिहरू छन्, यति ह्याकरहरूको चाहिँ अहिले पहुँचहरू विस्तार गर्दैछन्, जसले गर्दा हाम्रो डाटाहरू चोरिने सम्भावना हुन्छ। त्यस कारणले तपाईँले सकभर आफ्नो पासवर्ड राख्दाखेरि, सेक्युरिटी टाइट बनाउँदाखेरि तपाईँले के कुरालाई ध्यानमा दिनुहोस् भन्दाखेरि हरेक तपाईँले चाहिँ 3-3 महिनामा, 1 महिनामा हुन्छ कि पासवर्ड पनि चेन्ज गर्नुहोस्, लङ अलि लामो खालको पासवर्ड राख्नुहोस्, सिम्पली आफूले चाहिँ सम्झिन खाले, रिकरिङ गर्न सक्ने, सम्झना खाले चाहिँ त्यस्तो चाहिँ खाले पासवर्ड चाहिँ नराख्नुहोस् कि तपाईँले त सम्झिन पर्यो, तर चाहिँ त्यस्तो सजिलैसँग के जस्तै तपाईँको ठेगाना भयो, नाम भयो, यस्तो hello hello I love you यस्ता यस्ता पासवर्डहरू पनि राखेको पाइन्छ। यीहरू ह्याकरले सजिलै पत्ता लगाउने पासवर्ड हो। त्यस कारण यस्ता खाले पासवर्डहरू नराख्नुहोस्, यसले गर्दा तपाईँलाई निकै नै समस्या पर्छ। आजको लागि टिप्स एन्ड ट्रिक यति नै साथीहरू। तपाईँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो, मन पर्यो भने लाइक कमेन्ट सेयर गरेर नभुल्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ र हाम्रो टेक्निकल महेन्द्र च्यानल सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। नयाँ र ताजा latest Android phone, smartphone tips and trick लिएर हामी यसरी नै आउने नै छौँ। हरेक दिन तपाईँहरूको लागि नयाँ नयाँ प्रविधि सम्बन्धीको ज्ञानहरू हामी सेयर गर्ने नै छौँ। आजको लागि भने म टेक्निकल महेन्द्र बिदा चाहन्छु। तपाईँहरू पनि हाम्रो टेक्निकल महेन्द्र च्यानल हेर्दै गर्नुहोला। नमस्ते।